राख्ने रक्षा हुन्छ, नाक दोष लागेन, नाक।
जय धरणी ओम बराहको पहिलो तीर्थधाम बराह।
हामी चाहिँ चतराबाट
धाम।
कोसी त्यो पुल नतरेर है यता बराह क्षेत्र धामतिर लागेको।
बराह क्षेत्र। र
बाटो चाहिँ कच्ची रहेछ, तर बाटो चाहिँ रहेछ कच्ची रहेछ।
पानी आयो भने चाहिँ डढेर चाहिँ साह्रो।
आउनु भनेको छ।
यता माथिबाट त पहिरो आउला जस्तो छ है।
पानी आयो भने आउनु आउनु।
हो नि हाम्रो
पार्किङ यतै होला जस्तो मलाई साह्रो।
हो।
बराह क्षेत्र गुप्त बराह रहेछ।
के यो सानो कुरा हो त, ठुलो कता हो? यहीँ हो त।
होइन, गुप्त भएर
गुप्त बराह,
यो सानो होला नि
ए गुप्त बराह परिसरमा स्वागत छ अरे।
पानी पर्नु लाग्यो,
हो र।
सिँढी निर्माण भनेर लेखेको रहेछ नि यहाँ चाहिँ।
पानी पर्नु लाग्यो। टाढा हो भने हामी नजाँदा नि भगवान्ले यतैबाट ढोकेर जाँदा नि हुन्छ। त्यो बाटो असाध्यै डेन्जर छ।
अनि ठुलो ठाउँ हुनुपर्ने कि त्यहीँ हो र? झन्डा उतै गाडेन है।
होइन उतै हो अगाडि
त्यति हेरौँ त साडो यहाँबाट तल।
निर्माण हेर्नुभयो भने एकछिन।
हो।
उहाँ रहेछ नि, त्यहाँ पुग्नु पर्यो।
त्यही त, यस्तो सुनसान त नआउनु पर्ने त यार।
बोलबम हेर्नु, बोलबम
ए पुरै पहेँलै रहेछ त।
बराह क्षेत्र यो साउनको महिनामा के हाइस लिएर आएको छ नि यो बाटोमा। अहिले लिएर आउँछु त, लिएर आउँछ
ल्याउनु त मजाले गाडी त आउने नै हो, त्यो पहिरो झन्।
हाइस आउँछ नि यो।
बराह क्षेत्र जान
बरानन्दपुर ए जुना यो झ्याल लगाउँछु ल, झ्याल यही गऱ्यौँ भयो क्या।
ब्रह्मानन्द पुल अरे। ल यो पुलमा
जाम लाग्यो एकछिनमा
यस्तो रहेछ बराह क्षेत्र।
पार्किङ पाइन्छ पनि दुःख पाइन्छ कि भनेर हो नि।
अँ त नि, अनि यहाँ प्राइभेट रहेछ पनि त।
बराह क्षेत्रमा आएपछि चाहिँ सबैले पानी, यहाँको बराहको पानी लग्ने भएर चाहिँ यस्तो यहाँ चाहिँ जर्किन व्यापार चाहिँ खुब हुने रहेछ। ओहो कस्तो राम्रो डस्टबिन बनाएको माछा आकारमा।
छैन सर,
बराह क्षेत्र धाम।
हामीलाई
ल यहाँ चाहिँ यस्तो मेलै लाग्दो रहेछ टेम्पो। ए कति धेरै हो, कता गएर कता जाने गरी होइन
अनि त्यसले अरूलाई देखायो कि हामीलाई देखायो।
वाला डस्टबिन
माछावाला डस्टबिन चाहिँ यहाँ देख्यौँ पहिला, अहिले आजसम्म देखेको थिएन।
कस्तो राम्रो है, हेर्नु न। जोगी बाबाहरूले बोक्ने नागबेलीहरू यहाँ पाउने रहेछ।
ऊ त्यहीँ लाउनु भने।
यतै लाउनु हो नि।
सुन्नु त होइन।
यस्तो रहेछ बराह क्षेत्र धाम चाहिँ। अटो गेटबाट छिर्ने हो यहाँबाट है।
ए।
एउटा पृथ्वी एउटै हातले उचालेको होइन मान्छेले। अनि माथि छ नेपालको झन्डा।
पूजाको सामान खासै।
लाउनु।
सामग्री चाहिन्छ, लानु रातिहरू, जलनेताहरू, कपाल बिमारी।
पूजा त हामी भात खाइयो, पूजा गर्नु मिल्छ र अब?
हुन्छ, अहिले यसो हातमुख कुला गरेर हुन्छ।
यो नागबेली चाहिँ कसरी नि
50 रुपियाँ
के हुन्छ नि यो राख्यो भने?
घरमा राख्ने रक्षा हुन्छ, नाक दोष लागेन, नाक पञ्चमी पूजा गर्दा भयो।
यहाँ त्यो मेला लाग्ने चाहिँ कहिले रे?
कार्तिकमा, माघमा।
त्यति बेला चाहिँ गाडीहरू कहाँ राख्छन् त?
गाडीहरू यतै माथि तल माथि कोसीमा।
ए, माथि पार्किङ छ?
छ, माथि बाटोहरू छ नि त माथि। त्यहीँबाट जाने हो कोसी।
ए कोसी।
तल नुहाउने ठाउँ।
ए ए ल जानु। जाम।
के अरे कस्तो भने
हजुर हेर्नु न यहाँ।
कति हो खानु?
जय धरणी ओम बराहको पहिलो तीर्थधाम बराह। जय लक्ष्मी माता रक्षा गर्नु। जय लक्ष्मी माता जय प्रभु ओम जय भोले जय भोले जय भोले जय भोले जय भोले जय भोले। के रहेछ नुहाउने ठाउँ? मेन मन्दिर के होइन, मन्दिर माथि हो र? खै मेन मन्दिर यही हो र?
हो, मुख्य मन्दिर त यही हो।
मुख्य मन्दिर यही हो?
हो, यही हो।
ए ल
फोटो खिच्नुहुन्छ?
होइन
हजुर त जानुभयो नि। हामी यति बेला बराह क्षेत्र धाममा छौँ। यो बराह क्षेत्रको चाहिँ मुख्य मन्दिर चाहिँ धाम, यो पञ्च भगवान मन्दिर दर्शन गरेर खास जुठोमा छौँ, दर्शन गर्न त हुँदैन, यसो हेर्न मात्रै हो।
ल अब चाहिँ हामी यहाँ बराहधामबाट चाहिँ निस्केर अब रिटर्न हुँदैछौँ। यहाँ चाहिँ हाम्रो यो पसलमा चाहिँ मैले यस्तो किनेँ एउटा सम्झना कसैले।
पनि के हो कि
बाबा कोशी त, कोशी नदी त खत्रै भाग्यो छ।
भेडा हो त? होइन होला है।
स्याउ काट नि त
भगवान् बराहले सबैको कल्याण गरून्।
ल परमेश्वर भगवान, अब
ल अब चाहिँ हामी ल भन्नुहोस्, हामी
अब चाहिँ ढुक्क भयो यो प्रवेश।
हामी सुनसरी छोडेर, चतरा धाम छोडेर, बराह क्षेत्र छोडेर अब हामी चाहिँ उदयपुर गाईघाटतिर चाहिँ हामी अब हाम्रो यात्रा तय गर्दैछौँ।
चतराबाट होइन कोशी पुल छोडेर लाग्दैछ।
ल बराह भगवान्ले रक्षा गर्नुहोस्,
को सप्तकोशी नदी।
यो सप्तकोशी
यता चतरा धामले रक्षा गर्नुहोस्, सातै कोशी भगवान्ले रक्षा।
ओ त्यता माथि गएको अलिअलि देखिँदैछ क्या माथि है। यो कोशी
त्यो यतापट्टिको होला, वारीको।
हेलो, हामी चाहिँ यहाँ सिन्धुलीको बल्ल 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 यति राति सिन्धुलीको यो मन्जरी यसमा आइपुग्यौँ। दिनेश काफ्लेज्यूले यहाँ चाहिँ बसोबासको व्यवस्था गर्नुभएको छ। दिनेश काफ्लेलाई हामी मिस गर्दै दिनेश काफ्लेज्यूको गृह जिल्ला सिन्धुलीमा यतिखेर अब हामी चाहिँ आजको बास यहीँ हुन्छ है। अब एकैचोटि ल एकैचोटि लगेको।
धर्नु।